हाम्रो घरको छेउमा चाहिँ ग्राउन्ड थियो, एउटा सानो क्रिकेट खेल्ने ग्राउन्ड। त्यसमा चाहिँ केटाहरू अब कजन्सहरू सबैजना खेलिराख्नुहुन्थ्यो होइन। अनि म चाहिँ आफ्नो घरको बाल्कनीदेखि just I get to watch, म हेरिरहेको थिएँ। I don't know what they are playing होइन, तर म चाहिँ त्यहाँबाट हेरिरहेको थिएँ। अनि एक दिन चाहिँ मेरो दादा आफैले ल तँ हिँड ग्राउन्डमै, म लिएर जान्छु तँलाई भनेर भन्नुभयो। अनि ग्रेजुअली मेरो चाहिँ त्यो दिनदेखि चाहिँ म त्यो फिल्डमा गएर यस्तो रहेछ यस्तो रहेछ भनेर चाहिँ मलाई फिल भयो होइन। अनि उहाँहरूले चाहिँ मलाई जस्ट बलिङ मात्रै गराउनुहुन्थ्यो। अनि कुनै टिमको अगेन्स्टमा अब केटा केटा खेल्दाखेरि पनि म एक्लै केटी हुन्थेँ त्यतिखेर होइन। अनि डेफिनेटली अब त्यो पोइन्ट अफ भ्यूमा चाहिँ मैले त्यसरी स्टार्ट गरेँ। त्यतिखेर मलाई वुमेन्स क्रिकेट छ भनेर थाहा पनि थिएन। अनि नेपालमा केटीहरू क्रिकेट खेल्छ भनेर त झन् म एकदम अननोन। जस्ट मैले त्यो गेम रोजेँ, मलाई मन पऱ्यो, अनि मैले त्यसरी चाहिँ खेल्न सुरु गरेको। हामीले चाहिँ धेरै सो गर्न पाएको छैनौँ, जहिले पनि बाहिर खेलेर आउँछौँ। अब एक दुई दिन न्युज पेपरमा आउँछ, पढ्नुहुन्छ, भोलि 3-4 दिन पछाडि बिर्सिहाल्नुहुन्छ होइन। तर यो भनेको चाहिँ एउटा हामीले चाहिँ आफूलाई प्रुभ गर्ने मौका हो होइन। हामीमा जे ट्यालेन्ट छ त्यो चाहिँ सो गर्ने एकदमै ठुलो अपर्च्युनिटिज हो। त्यसले गर्दा पनि सायद एक्साइटमेन्ट बढेको होला कि फाइनली आफ्नो ग्राउन्डमा खेल्न पाइरहेछौँ, हजारौँ धेरै मान्छेले हेरिराख्नु भएको छ होइन। अब पहिला पहिला नामले मात्रै चिन्नुहुन्थ्यो भने चाहिँ अहिले चाहिँ काम गरेर नै चिनाउन मन छ होइन। त्यही भएर पनि डेफिनेटली सबैजनाले त्यो एफोर्टमा चेन्जेस आएको होला। अनि प्लस अब म गर्छु, म गरेर देखाउँछु, वुमेन्स क्रिकेटरहरूको पनि एकदमै धेरै राम्रो फ्युचर छ, सपोर्ट भयो भने चाहिँ हामी धेरै छिटो वर्ल्ड कप खेल्न सक्छौँ भनेर पनि एउटा प्रुभ गराउने प्लेटफर्म भएर चाहिँ फेरिएको भन्न सकिन्छ। आफै पनि अब अहिले आश्चर्य लाग्छ यत्रो वर्ष भइसकेछ भनेर होइन। त्यही भएर पनि म अहिले एकदम फोकस्ड किन छु भनेपछि मेरो अब क्याप्टेन्सीमा I want my team to play World Cup होइन, जसरी भए पनि। अब आउने अपकमिङ यो जुनमा चाहिँ हाम्रो हुँदैछ क्वालिफायर राउन्ड र यसमा चाहिँ हामी नचुक्ने भनेर चाहिँ एकदमै फोकस्ड भएर गरिरहेछौँ ट्रेनिङ पनि।